दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्रीले IT र एआई सम्बन्धी सबै जिम्मेवारी आफू मातहत राखेकोमा महावीर पुनको गुनासो। रक्षा मन्त्रालयको बजेट पुस्तिका नपाएको भन्दै हर्क साम्पाङको आपत्ति र प्रकोपका लागि प्रतिशोध साधेर आएको छु गृहमन्त्री गुरुङ। झापाका चिया उद्योग तथा आजदेखि बन्द, समस्यामा 60,000 श्रमिक। सांसद हर्क साम्पाङको लाइसेन्स स्वत रद्द भइसकेको बेला गण्डकी सरकारले अहिलेसम्म पनि आफ्नो बजेट खर्चको 30% पनि काम गर्न सकेन। अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा थुनेर धम्काइएको आरोप। मन्त्रीको निरीक्षण होइन, जनताको उद्धार पहिलो प्राथमिकता, बढुवामा राजनीति चलखेल अन्त्य गर्ने गृहमन्त्रीको गुरुङको दावी। शिक्षा र खेलकुदमा 2 खर्ब 18 अर्ब बढी बजेट, ठूलो हिस्सा स्थानीय तहमा हस्तान्तरण। संसदमा प्रतिपक्षको घेराबन्दी, प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको प्रमाण र बीआईडी गाडी प्रकरणमा संसदीय छानबिन माग। विमानस्थलबाट 27 महिला फर्काइयो, प्रहरीले थाल्यो अनुसन्धान। चिया बगानमा कार्यरत श्रमिकको समस्या तत्काल समाधान गर्न संसदीय समितिको निर्देशन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आज भर्खरै प्राप्त भएको समाचार अनुसार विमानस्थलबाट 27 महिला फर्काइयो, प्रहरीले थाल्यो अनुसन्धान। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 27 महिलालाई फर्काइएको छ। बुधबार मानव बेचबिखन गिरोहले विदेश लैजान लागेको भन्ने सूचना पाएपछि विमानस्थल सुरक्षा प्रहरी कार्यालयले 27 महिलालाई विदेश जान रोकेको थियो। त्यसपछि 27 महिलालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाइएको हो। अहिले ती महिलाहरूमाथि सोधपुछ गरेर अनुसन्धान अघि बढाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले जानकारी दिएका छन्। हामीले सोधपुछका लागि नियन्त्रणमा लिएका महिलाहरू आफै पीडित हुन्। उनीहरूलाई फकाएर झुक्क्याएर कसले विदेश लैजान लागेको हो भन्ने बारे समेत अनुसन्धान गर्दै रहेको प्रहरीले जानकारी दिएको छ। अहिलेसम्म प्रारम्भिक अनुसन्धानको क्रममा ओमन जाने भनेर ती महिलाहरूलाई भिजिट भिसामा कुवेत लैजान लागि पाइएको छ। यसरी लैजाने गिरोहहरूबारे अनुसन्धान सुरु भएको प्रहरीले जानकारी दिएको छ र कुन कुन हो, कुन दलाल हो भन्ने कुराहरू सबै छुनोफान गर्न लागेको हामीलाई त्यहाँबाट समाचार प्राप्त भएको छ। चिया बगान कार्यरतमा श्रमिकहरूलाई अब गठन गर्नको लागि कार्यसमिति गठन गर्ने भएको छ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले चिया किसान तथा चिया बगानमा कार्यरत श्रमिकहरूको समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो। समिति सभापति कृष्णप्रसाद पौडेलले चिया क्षेत्रमा देखिएका समस्यालाई तत्काल सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। यसलाई जसरी पनि समाधान गर्नुपर्नेछ, होइन भने झन जटिलता निम्त्याउन सक्ने भन्दै यस्तो देखिएको छ। पुराना दलमा भागबण्डैमा भैलो भाँड भैलो विवादको ठूलो श्रृङ्खला आखिर के भएको छ त? गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा धक्का खाएका विपक्षी साना दलहरूमा आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात लगायत सत्ता र शक्तिमा रहेका विपक्षी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत दलहरू अन्तर्विरोधको दुष्चक्रमा फँसेका छन्। गत वर्ष भदौमा जेनजी आन्दोलनका कारण काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेको थियो। जेनजी युवाहरूले भ्रष्टाचार र व्यथिति विरुद्ध थालेको आन्दोलनसँगै पार्टी रूपान्तरणको माग उठाएका थिए। त्यही निर्वाचनमा काङ्ग्रेसले 38, एमाले 25 र नेकपाले 17 सिट, राप्रपा 5 सिट खुम्चिँदा नयाँ राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182 सिट अर्थात् 2/3 नजिक बहुमत प्राप्त गरेको थियो। सत्ता र शक्ति एकसाथ गुमाएका पुराना दलहरूमा पार्टी नीति नेतृत्वको रूपान्तरण र पुनर्गठनको माग राखेर अन्तर्विरोधमा चर्किएको छ। प्रतिनिधि सभामा चौथो दलको हैसियत बनाएको नेकपाको आन्तरिक विवाद सार्वजनिक रूपमै छताछुल्ल भएको छ।
पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले पूर्व सहमति पालना नभएको आक्रोश पोख्दै उनले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई 24 पृष्ठको 36 बुँदे आरोप पत्र दिएका छन्। खनालले सह संयोजक माधव कुमार नेपालमाथि समेत गम्भीर आरोप लगाएका छन्। दुवै नेताले नेतृत्व गर्न नसक्ने निष्कर्षसहित उनले पार्टी पुनर्गठनका लागि पद छाड्नुपर्ने आशय व्यक्त गरेका छन्। न्युज नेपाल टिभीसँगको कुराकानीमा पनि वर्तमान नेतृत्वबाट वामपन्थी अदालतको रक्षा र समाजवादमा पुग्न नसक्ने जिकिर उनले गरेका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यसपटक विगतको अनुभवलाई समेटेर थप प्रभावकारी कदम चालिएको स्पष्ट पारेका छन्। विपदको समयमा नागरिकहरूको जीव ज्यानको सुरक्षा सुनिश्चित गर्नका लागि सम्पूर्ण सुरक्षा निकायहरूलाई तयारी अवस्थामा राखिएको र विभिन्न टोलीहरू कार्यक्षेत्रमा परिचालन गरिएको जानकारी दिएका छन्। मन्त्री गुरुङले परम्परागत रूपमा गरिने मन्त्रीहरूको निरीक्षण भ्रमणभन्दा पनि यसपटक जनताको सुरक्षा र तत्काल उद्धार कार्यलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। विपद परेको खण्डमा हेलिकप्टर सहित सम्पूर्ण स्रोत साधन नागरिकको सेवामा तुरन्त परिचालन गर्ने गरी विशेष कार्ययोजना बनाइएको उनको भनाइरहेको छ। विगतका सरकारले गरेका सकारात्मक कार्यहरूलाई निरन्तरता दिँदै गृह प्रशासनमा रहेका काम कमजोरीहरूलाई क्रमशः सुधार गर्दै लैजाने नीति सरकारले ल्याएको समेत बताएका छन्। गृहमन्त्री गुरुङले नागरिकको सुरक्षा र सेवा नै सरकारको मुख्य दायित्व भएको उल्लेख गर्दै गृहमन्त्री लगायतलाई देशमा प्रत्येक नागरिक विशेष गरी महिलाहरूका लागि एउटा भरोसा योग्य र सुरक्षित संस्थाको रूपमा स्थापित गर्नुपर्नेमा प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्रालयलाई आत्मीयताको केन्द्र बनाउने सन्दर्भमा उनले गृह मन्त्रालय हरेक चेलीका लागि माइती जस्तो हुनुपर्ने, हरेक नागरिकको सुरक्षाका लागि मन्त्रालय परिवार बनेर उभिने भावुक धारणा राखेका छन्। अहिले नेपाल प्रहरीले पनि विगतको तुलनामा निकै प्रभावकारी र सक्रियता रूपमा कार्य सम्पादन गरेको दावी समेत गरेका छन्। अपराध नियन्त्रण तथा शान्ति सुरक्षाको सवालमा गृह प्रशासन दृढता साथ अघि बढिरहेको बताउँदै मन्त्री गुरुङले उच्च प्रहरी अधिकारीहरूसँग नियमित रूपमा छलफल भएको जानकारी दिएका छन्। कानुनी कार्यान्वयनको प्रक्रियामा कुनै पनि किसिमको राजनैतिक पक्षपात वा दबावलाई स्वीकार नगर्ने उनले प्रश्न पारेका छन्। गलत क्रियाकलापमा संलग्न व्यक्ति जुनसुकै राजनैतिक दल वा समूहको भए पनि त्यसलाई कानुनी दायरामा ल्याएर छाड्ने चेतावनी समेत दिएका छन्। यसका साथै सुरक्षा निकायहरूका अधिकारीहरूको कार्य सम्पादनलाई नजिकबाट मूल्याङ्कन गरिने र जिम्मेवार पूरा गर्न सक्नेहरूलाई अझ जिम्मेवार दिइने बताएका छन् भने नसक्नेहरूमाथि आवश्यक कारबाही गरिने बताएका छन्। गृह प्रशासनलाई सुस्त चुस्त बनाउनको लागि कर्मचारीहरूको बढुवा र सरुवा पूर्ण रूपमा कार्य सम्पादन आधारित रहेको बताएका छन्। विगतमा देखिने गरेको राजनैतिक दबाव र पहुँच र चलखेलको अभ्यासलाई पूर्ण रूपमा अन्त्य गर्दै अब कर्मचारी क्षमता, इमानदारिता र कामको नतिजाका आधारमा मात्रै पदोन्नति हुन सक्ने कडा निर्देशन गृहमन्त्रीले दिएका छन् भने काम गर्नुपर्ने उनले निकै आत्मआलोचनाका साथ भनेका छन्। हामीले काम गर्नुपर्दछ, हामीले काम गर्न सकेनौँ भने देशले दुःख पाउँछ। त्यसैले सबैभन्दा पहिला हामीहरूले नै आफ्नो कार्य सम्पादन सुधार्नुपर्ने गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। अब लागौँ सांसद हर्क साम्पाङको लाइसेन्स स्वतः रद्द भइसकेको फेला। प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले सवारी चालक अनुमति पत्र रद्द भइसकेको भेटिएको छ। यातायात व्यवस्थापन कार्यालय इटहरीको अभिलेख चेक जाँच गर्दा साम्पाङ 2071 साल पुस 6 भन्दा आफ्नो लाइसेन्स नवीकरण नगरेको भेटिएको छ। त्यस बेला उनले आफ्नो श्रेणी ए लाइसेन्स जरिवाना सहित नवीकरण गरेका थिए। त्यसपछि नवीकरण गर्नुपर्ने अवधिभित्र उनले लाइसेन्स नवीकरण नगरेको भेटिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। त्यसबारे प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले छानबिन गरिरहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 57 अनुसार अनुमति पत्र स्वतः रद्द हुने व्यवस्था रहेको छ। सो ऐन अनुसार उनको चालक अनुमति पत्रको वैधता समाप्त भएको भेटिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका एकजना अधिकारीले बताएका छन्। उनले भने यसबारे थप र कानुनी परामर्श भइसकेको छ। 2016देखि 2073 पुस 12मा म्याद समाप्त भएको लाइसेन्स उनले अहिलेसम्म नवीकरण गरेका छैनन्। उनले करिब 10 वर्षदेखि आफ्नो लाइसेन्स नवीकरण नगरेका हुन्। म्याद सकिएको 5 वर्षभित्र जरिवाना तिरेर लाइसेन्स नवीकरण गर्न मिल्छ। सर्व संस्कृति पार्टीका संस्थापक साम्पाङ सुनसरी 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यसपछि उनी धरान र धरानका उपमहानगर समेत भएका थिए। जेठ 29मा उदयपुरगढी गाउँपालिका 6 स्थित मदन भण्डारी लोकमार्ग बागमती प्रदेश 0260 प 0289 नम्बरको मोटरसाइकल लापरवाहीपूर्वक ढङ्गले चलाएको घटनामा ट्राफिक प्रहरीले उनलाई कारवाही गरेको थियो। ट्राफिक प्रहरीको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले उनको नाममा चिट समेत जारी गरेको हो। जेठ 25मा सो कार्यालयले उनलाई जरिवाना गरेको जानकारी गराउँदै साम्पाङको नाममा जारी गरिएको चिट प्रहरी प्रधान कार्यालयको फेसबुक पेज मार्फत सार्वजनिक गरिएको थियो। साम्पाङले एउटा हातले मोटरसाइकलको ह्यान्डल र समातेर अर्को हातले भिडियो खिचेको दृश्य सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि सञ्जाल प्रयोगकर्ताहरूले उनलाई कारवाही गर्न माग गरेका थिए। साम्पाङले सन् 2006मा इटहरीबाट नयाँ लाइसेन्स लिएको र 2014 पछि नवीकरण नगरेको भेटिएको छ। 2016देखि 2073 पुस 15सम्म म्याद समाप्त भएको लाइसेन्स उनले अहिलेसम्म नवीकरण गरेका छैनन्। लाइसेन्स बिना सवारी चलाउनु गैर कानुनी मानिन्छ। झापाका चिया उद्योग पनि आजदेखि बन्द, समस्यामा 60,000 श्रमिक देखिन।